एबीसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा विज्ञापन छ तर त्यसको नीति नियम कुन तरिकाले विज्ञापन दिनुपर्ने हो, विज्ञापन कसरी दिइन्छ, यसको मोनिटरिङ पोलिसी कस्तो हुनुपर्छ, यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लामो समयदेखि मिडिया टेलिभिजनमा काम गरिसक्नुभएका, थुप्रै टेलिभिजनमा पनि आबद्ध भइसक्नुभएका लक्ष्मण हुमागाई। उहाँ हाल विज्ञापन बोर्डको अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ दैनिकी?
दैनिकी चाहिँ अहिले अलि व्यस्त छ। अहिले खास गरिकन म विज्ञापन बोर्डको काममा अलि बढी व्यस्त छु र विज्ञापन बोर्ड अब नयाँ गठन भएको हो, यो करिब एक वर्ष मात्रै भयो यसले पूर्णता पाएको। भन्दा हामीले यसलाई चाहिँ स्क्रैचबाट अथवा चाहिँ एउटा के पनि नभएकोबाट, फाउन्डेसनबाट विज्ञापन बोर्डलाई उठाउँदैछौँ। त्यसैले अलि व्यस्त, अलि बढी अध्ययन गर्नुपर्ने, अलि बढी बुझ्नुपर्ने अनि धेरै स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने काममा हामी व्यस्त छौँ।
तपाईँ चाहिँ तपाईँको कार्यक्षेत्र फरक थियो, लामो समय छ नि तपाईँले टेलिभिजनमै काम गर्नुभयो, नेपाल टेलिभिजनदेखि प्राइभेट टेलिभिजनहरूसम्म, तर अहिले विज्ञापन बोर्डमा तपाईँ चाहिँ जानुभएको छ।
हो,
कस्तो फिल भइरहेको छ त्यहाँ? के रहेछ खास चाहिँ नेपालको, के रहेछ त अहिलेसम्मको विज्ञापनको नीति होइन, कस्तो किसिमले चलिरहेको रहेछ, कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एउटा अप्रत्याशित घटना भयो भन्नुपर्छ। खास गरिकन म मिडिया क्षेत्रमा काम गरिराखेकै हो, तपाईँले भनिहाल्नुभयो। जुन बेला म नेपाल टेलिभिजनको महाप्रबन्धक थिएँ त्यो बेलामा चाहिँ अब मन्त्रालयमा हाम्रो बढी आउने जाने कुराकानी हुने त भइ नै हाल्ने भयो र त्यही बिचमा चाहिँ यो विज्ञापन रहित नीति जुन चाहिँ मैले एमपिएको थेसिस पनि हो मेरो, टेलिभिजन कमर्सियल्सको बारेमा नै मैले चाहिँ थेसिस गरेको थिएँ र त्यहाँ चाहिँ विदेशी विज्ञापनबाट नेपालका सञ्चार माध्यमहरूमा परेको पीडाको एउटा च्याप्टर लेखाएर थिएँ मैले त्यति बेला। यो कसै गरी रोक्न पाए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ मानसिकता दिमागमा थियो र ठ्याक्कै त्यही प्रसङ्गमा चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने प्रसङ्ग उठ्यो र मैले त्यसमा लबिङ गर्दै गएँ र चाहिँ तपाईँलाई थाहा छ 2073 सालमा क्लिन फिड पोलिसी जुन चाहिँ मैले आफैले ड्राफ्ट गरेँ, त्यो क्लिन फिड पोलिसी ड्राफ्ट गरिसकेपछि त्यो पोलिसी लबिङ गर्नुपर्छ, पोलिसी ड्राफ्ट गरेर मात्र हुँदैन, लबिङ गर्नुपर्छ।
हो।
त्यो पोलिसी लबिङ गर्ने क्रममा चाहिँ म विज्ञापन बजारसँग बढी आबद्ध हुन थालेँ र मलाई चाहिँ एडभर्टाइजिङ बिजनेसका मान्छेहरूले मप्रति आँखा गाड्न थाले र म पनि अध्ययन गर्न थालेँ र अध्ययन गर्दा गर्दै अनि अब टेलिभिजनमा पनि त नेपाल टेलिभिजनकै त्यत्रो मार्केटिङ तपाईँ त्यो बेलामा नै 50-60 करोडको बिजनेस हुन्थ्यो त्यहाँ, त्यो बिजनेस पनि हेर्नुपर्ने। त्यसपछि फेरि म जनता टेलिभिजन गएँ, त्यहाँ पनि टेलिभिजनको बिजनेसै मेन कुरा हो, त्यहाँ पनि हेरेँ। त्यसपछि फेरि म इमेज च्यानल गएँ, त्यहाँ पनि बिजनेस एउटा बाटो भयो, कन्टेन्ट मात्र भएन, अब बिजनेस पनि हेर्न थालेँ। जब तपाईँ म्यानेजमेन्टमा पुग्नुहुन्छ तब बिजनेस बढी हेर्नुहुन्छ। त यसरी गर्दा गर्दै म चाहिँ विज्ञापनको बारेमा सिक्न थालेँ, बुझ्न थालेँ र त्यही बेलामा चाहिँ मलाई आनले विज्ञापन सङ्घ नेपाल छ त्यसले चाहिँ सल्लाहकारको रूपमा मलाई राख्यो र मैले त्यहाँ चाहिँ अब विभिन्न खालका एक्टिभिटिजहरूमा संलग्न हुन थालेँ। यसरी चाहिँ मेरो विज्ञापनसँगको सम्बन्ध बढ्दै गएको थियो र फर्चुनेटली भनौँ विज्ञापन बोर्डको गठन भयो, विज्ञापन ऐन आयो, विज्ञापन ऐनले विज्ञापन बोर्डको परिकल्पना गर्यो, त्यो ऐन निर्माणमा पनि म संलग्न भएँ र ऐन निर्माणपछि विज्ञापन रहित नीति कार्यान्वयनमा म संलग्न भएँ र हुँदाहुँदै म विज्ञापन बोर्डको अध्यक्ष हुन पुगेँ। यसरी चाहिँ मेरो संयोग यसरी जुऱ्यो।
भनेपछि यो कन्ट्रोल नै कसरी, यो फुल्ली अहिले कन्ट्रोल छ या जुन जुन क्लिन फिटको कुरोमा के छ अहिले?
यस्तो छ, हामीले विज्ञापन रहित नीति लागू गरिसकेका छौँ र नेपालमा विदेशी च्यानलहरूले अब विज्ञापन गर्न पाउँदैन र केही च्यानलहरूले अनुमति बेगरै यहाँ प्रसारण गरेको पाइएको छ र त्यहाँ चाहिँ विज्ञापन देखिया छ र त्यसलाई हामीले चाहिँ रोक्नु भनेर हामीले सूचना तथा प्रसारण विभागमा लेखेर पठाइ पनि सकेका छौँ र हामी अनुगमन गरिरहेका छौँ र निकट भविष्यमै त्योमाथि एक्सन हुँदैछ र हामी कारबाहीको प्रक्रियामा छौँ र यदि कसैले विज्ञापन सहित प्रसारण गरेको भए र अधिकांश अहिले तपाईँले हेर्नुभयो भने विज्ञापन रहित नीति कार्यान्वयनमा छ र चाहिँ यो एउटा सक्सेस भएको एउटा प्रोजेक्ट हो नेपाल सरकारको भन्ने मलाई लाग्छ।
हो, एक्ज्याक्टली हो। जस्तो विज्ञापन अहिले नेपालमा मिडिया धेरै भए होइन, तर मिडियाको जुन विज्ञापनको छ त्यही पुरानै उसमा सीमित छ, न विज्ञापनको छ नि बजार बढेको छ।
भाइ,
अहिले झन् यो कोभिड पछि चाहिँ त धेरै झन् टेलिभिजनहरू लगायत समग्र भनौँ न विश्व अर्थतन्त्रलाई नै धरापमा पर्यो। यतिखेर तपाईँले जुन विज्ञापन बोर्डमा हुनुहुन्छ, कसरी कुन तरिकाले अगाडि बढाइराख्नु भएको छ यसको चाहिँ?
यो चाहिँ अहिलेको मेजर समस्या भनेकै यही हो। विज्ञापन बजार जुन रूपमा बढ्नुपर्ने हो त्यो रूपमा बढ्न नसक्ने, तर मिडिया चाहिँ असङ्ख्य रूपमा बढ्दै जाने, अर्थात् हाम्रो मुलुकमा तपाईँले हेर्नुभयो भने वर्गीकरणमा परेका पत्र पत्रिकाको सङ्ख्या आज पनि 887 भन्दा बढी छ। 800-900 वर्गीकरणमै परेका पत्र पत्रिका छ।
हो।
टेलिभिजनको सङ्ख्या हेर्नुभयो भने 230 भन्दा बढीले अनुमति पाइसकेका छन् र 70-80 वटा त हामीले सूचीकरण गरेर अहिले विज्ञापनै दिइराखेका छौँ टेलिभिजनमा। रेडियोको सङ्ख्या हेर्नु भने 1100 वटा रेडियोले अनुमति पाइसकेका छन् र प्रसारणमै अहिले चाहिँ 500-600 रेडियो छन् भनेका छन्। 438 वटालाई त हामी नै विज्ञापन दिइराखेका छौँ। अनलाइन सञ्चार माध्यमको कुरा गर्नुहुन्छ भने अनकाउन्टेबल छन्, अनकाउन्टेबल छन्।
हो,
त्यसमाथि थपिएको सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा पनि विज्ञापनको चाप छ। त यसरी हेर्नुभयो भने विज्ञापनको साइज चाहिँ बढ्न नसक्ने तर सञ्चार माध्यमको साइज चाहिँ बढेर जाने, यसले गर्दा कतै डिजास्टर पो निम्ताउने हो कि भन्ने एउटा ठुलो चुनौती छ।
एक्ज्याक्ट।
अब विज्ञापनको नियमन गर्नको लागि चाहिँ सरकारले नियामक निकायको रूपमा विज्ञापन बोर्ड गठन गर्यो र हामी त्यसमा काम गर्न थाल्यौँ। तर सञ्चार माध्यमको नियामक निकाय अहिले पनि सूचना तथा सञ्चार मन्त्रालय नै हो र विभागै हो। त यसले गर्दाखेरि चाहिँ नियामक निकाय कमजोर हुँदाखेरि सञ्चार माध्यमहरूको ग्रो चाहिँ भइरहने भयो र विज्ञापन बजार नबढ्दाखेरि चाहिँ भोलि कतै यी मिडियाहरू सस्टेन पो गर्न नसक्ने हुन् कि अथवा नबाँच्ने हुन् कि अथवा बार्गेनिङ पो गर्ने हुन् कि भन्ने एउटा डर, एउटा थ्रेट चाहिँ अहिले बजारमा छ। त्यसैले हामीले चाहिँ के भनिरहेको छौँ भने एज अ आम सञ्चारको चाहिँ विद्यार्थीको नाताले तपाईँले मलाई यदि सोध्नु भएको हो भने हामी चाहिँ के भनिराखेका छौँ, अहिले के कुरामा लबिङ गरिरहेछौँ भने यो म विज्ञापन बोर्डको अध्यक्षको हिसाबले होइन, एउटा आम सञ्चारको विद्यार्थीको हिसाबले मैले भन्नु पर्यो भने चाहिँ अब मिडियाको पनि रेगुलेटर बनाऊँ। जुन कुरो 73 सालमा काशीराज दाहालको संयोजकत्वमा गठन भएको उच्चस्तरीय आयोगले त्यो सिफारिस पनि गरिसक्यो र यो आम सञ्चार माध्यमलाई नियमन गर्न, आम सञ्चार माध्यमलाई व्यवस्थापन गर्न बनेको विधेयक ड्राफ्ट पनि भइसकेको छ। त त्यो विधेयकले पनि एउटा आम सञ्चार प्राधिकरणको परिकल्पना गरेको छ। त्यसैले मेरो अनुरोध चाहिँ के हो भने अब हामीले लबिङ गर्नुपर्ने पक्ष के हो भने यो आम सञ्चार प्राधिकरण गठन गर्ने र त्यसले नियामक निकायको काम गर्ने गरी हामीले अगाडि बढायौँ भने चाहिँ यो समस्याको समाधान गर्न सकिएला, नत्र भने चाहिँ कतै डिजास्टर पो उत्पन्न हुने हो कि यो मिडिया सेक्टरमा भन्ने हामीलाई चाहिँ चिन्ता छ।
ल कतिको रहेछ? तपाईँ त्यहाँ गएपछि के देख्नुभयो, विज्ञापनको बजार छ नि कतिसम्मको रहेछ, यसले कति अपग्रेडमा कतिमा आउँदो?
भट्टजी, मलाई तपाईँलाई मैले आज अनेस्टली भन्नुपर्छ, म विज्ञापन बोर्डको अध्यक्ष हुँ, एक वर्ष भयो म त्यो अध्यक्षको रूपमा कार्यरत छु। तर मलाई तपाईँले यदि डेटा सोध्नुहुन्छ भने त्यो डेटा मेरो अनुमान हो, रिसर्च भएको छैन, अनुमान हो।
हो, एक्ज्याक्टली, ठिक छ।
र अनुमानित चाहिँ हामीले 15-16 अर्बको भनेका छौँ, यो चाहिँ एटिएलको।
अनुमानित
अब विज्ञापन पनि तीन ठाउँमा छ, फेरि एटिएल, बिटिएल र टिटिएल भन्छौँ हामी। अर्थात् आम सञ्चारका माध्यमहरूमा चाहिँ 15-16 अरबको विज्ञापन छ। अब बिटिएल भनेको होर्डिङ बोर्ड, यो परिचय पार्टी लगायतको ठाउँमा अर्को 15-16 अरबको पैसा त्यहाँ गइराखेको छ। र टिटिएल भनेको चाहिँ अहिले जुन अनलाइन डिजिटल मिडियाहरूमा र सामाजिक सञ्जालमा गइरहेको विज्ञापन छ त्यो पनि झन्डै 2-3 अरब पुगिसकेको छ। यसरी सबैलाई तपाईँलाई एकै ठाउँमा हालेर हेर्न सक्नुभयो भने त्यो 30-35 अरबको बिचमा छ, तर त्यो म्यानेज हुन सकेको छैन।
छ।
त्यसैले हामी अर्को वर्ष चाहिँ हामी के प्लान गरिरहेछौँ भने एकचोटि चाहिँ यो विज्ञापन बजारको रिसर्च चाहिँ गरौँ। त्यसैले हामी सम्भवतः अर्को वर्ष यो रिसर्च गर्छौँ र एक्ज्याक्टली तपाईँलाई फिगर भन्न सक्छौँ। यो आज मैले जे भने यो मेरो अनुमान हो, यसमा कुनै सत्यता अथवा कोट गर्न मिल्ने अवस्था छैन।
भनेपछि कसरी यो मोनिटरिङ पोलिसी छ नि कसरी अगाडि बढाउनुहुन्छ, कुन तरिकाले, के छ यसको क्राइटेरिया के छ?
हामी पहिलो कुरा विज्ञापन बजारको अनुसन्धान गर्छौँ, अध्ययन गर्छौँ एक। दोस्रो, अहिले विज्ञापन बजारमा भएका विकृति र विसङ्गतिहरूको नियन्त्रणका लागि हामी चाहिँ आचार संहिता ल्याउने, विज्ञापन नियमन गर्ने नियमावली 2077मा परिवर्तन गर्ने, विज्ञापन ऐनमै केही परिवर्तन आवश्यक छ त्यसलाई परिवर्तन गर्ने काम हामी सुरु गरिसकेका छौँ। आचार संहिता हामी जति सक्यो छिटो, अर्थात् हामीले मस्यौदा त कार्तिकको 8 गते नै जारी गरिसक्यौँ, अब त्यसलाई हामी फाइनल आचार संहिता जारी गर्दैछौँ। त्यसपछि हामी विज्ञापनको राष्ट्रिय नीति ल्याउँदैछौँ। विज्ञापनको राष्ट्रिय नीतिले के गर्छ त भन्दाखेरि समग्र विज्ञापन बजारलाई कसरी एक्सपान्सन गर्ने, कसरी ठुलो बनाउने अथवा यो साइजलाई कसरी बढाउने भन्ने कुरामा हामी गर्छौँ। अर्को मेजर पक्ष के हो भने होर्डिङ बोर्ड। होर्डिङ बोर्डभित्र चाहिँ के पर्छ भने परिचय पार्टीदेखि लिएर सहरमा बाटोघाटोमा राखेका होर्डिङ बोर्डदेखि digital board, glue sign board, light बोर्डदेखि सबै पर्छ। हो, त्यसलाई पनि व्यवस्थापन गर्ने जुन चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ, त्यसलाई पनि नियमन गर्नुपर्ने दायित्व छ। र अर्को टिटिएल अर्थात् यो चाहिँ डिजिटल मिडियामा हुने विज्ञापनलाई पनि हामीले अध्ययन गर्नुपर्ने छ। त्यसैले हामीले चाहिँ समग्रमा अर्को वर्ष चाहिँ हामीले अध्ययनको वर्षको रूपमा यसलाई राखेका छौँ र हामी अध्ययन र अनुसन्धानमा बढी समय खर्च गर्ने र नयाँ कानुनहरू तर्जुमा गरेर अघि बढ्ने विचारमा छौँ।
भने तत्काल अहिले के के गरिराख्नु गर्नुभयो, एक वर्षको प्रगति चाहिँ के छ?
एक वर्षको तपाईँले प्रगति सोध्नु भने आचार संहिताको मस्यौदा जारी भइसक्यो।
आचार संहिताको फाइनल रूप हामी यो चुनावले डिस्टर्बेन्स गरेन भने वैशाखभित्र, नत्र भने जेठभित्र हामी जारी गर्छौँ। दोस्रो। तेस्रो, विज्ञापनको राष्ट्रिय नीति हामी वैशाख महिनाभित्रमै सूचना तथा सञ्चार मन्त्रालयमा पठाउँछौँ। राष्ट्रिय नीतिको ड्राफ्ट हामी करिब करिब सिद्ध्याएका छौँ। अब स्टेक होल्डरसँग छलफल गरेर हामी त्यसलाई मन्त्रालयमा सिफारिस गरेर पठाउँछौँ। त्यो चाहिँ कानुन मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग भएर क्याबिनेटबाट पास भएर आउनुपर्छ र त्यो चाहिँ अर्को कार्तिकको 8 गते हाम्रो जारी गर्ने योजना छ। विज्ञापन नियमावली संशोधनको प्रक्रियामा छ, हामी संशोधनको लागि काम गरिराखेका छौँ र करिब करिब ड्राफ्ट तयार भएको छ। अब हामी त्यसलाई संशोधनको प्रक्रियामा अघि बढाउँछौँ। तेस्रो। चौथो, विभिन्न हामीले मापदण्डहरू बनाएर अब विज्ञापन परीक्षणको मापदण्ड बनाइसकेका छौँ। हामी त्यसलाई चाहिँ अब विज्ञापनको परीक्षण विज्ञापन बोर्डले गर्न थाल्छ। पाँचौँ, विज्ञापन क्षेत्रमा काम गर्ने मान्छेहरूको सिप विकासको कार्यक्रम छ। पर्सि शुक्रबारबाटै हामी चाहिँ सिप विकासको कार्यक्रम सुरु गर्दैछौँ। भनेपछि यो पहिलो ट्रेनिङ हुनेछ। र यसरी हामीले अर्को विज्ञापन बोर्डकै कार्यक्षेत्रको बारेमा हामीले डिफाइन गरिरहेका छौँ र विज्ञापन सम्बन्धी उजुरी सुन्ने काम हामीले सुरु गरिसकेका छौँ। र कसैले उजुरी दियो भने त्यो उजुरीलाई कसरी फरफारक गर्ने, कसरी टुङ्गोमा पुर्याउने भन्ने काम पनि हामीले सुरु गरिसकेका छौँ।
अहिले तर पछिल्लो पटक चाहिँ रेडियो, टेलिभिजन, पत्र पत्रिकामा भन्दा पनि छ नि विज्ञापन त बाहिर अब गएको जस्तो देखिन्छ। यसलाई चाहिँ बोर्डले कसरी हेरिरहेको छ?
विज्ञापन बाहिर भनेको
जस्तो मानौ टेलिभिजनहरूमा बज्नुपर्ने विज्ञापन अहिले बजिरहेका अक्सर छैन टेलिभिजनहरूमा। पछिल्लो पटक तपाईँले कतिको ख्याल गर्नुभएको छ होइन? अब रेडियोमा बज्नुपर्ने विज्ञापन रेडियोमा बजिरहेको छैन। किन यो चाहिँ जस्तो अनलाइन यो डिजिटल माध्यमका कारणले गर्दा यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
ए ओके ए हेर्नुहोस्, प्रविधिले कुनै नयाँ कुरा ल्यायो भने त्यसलाई त स्वीकार्नु बाहेक हामीसँग विकल्प छैन, होइन। पहिला छापा माध्यममा विज्ञापन बढी हुन्थ्यो, बिस्तारै त्यो सिफ्ट भएर रेडियोमा गयो। अहिले पनि छापा फेरि बन्दै भयो त होइन, चलिराखेको छ। रेडियोबाट टेलिभिजनमा सिफ्ट भयो र टेलिभिजनबाट अहिले कता कता डिजिटल मिडियाहरूमा गयो। त्यो पनि दुईवटा छ, एउटा अनलाइन मिडियामा, एउटा सोसियल मिडियामा गयो भन्ने छ। हो, प्रविधिले ल्याएका नयाँ नयाँ प्रविधिहरूलाई स्वीकार्दै त्यसलाई पनि नियमन गर्दै हामी अघि बढ्नु बाहेक हामीसँग विकल्प छैन। त्यसैले हाम्रो चाहिँ सोच के हो भन्दाखेरि ठिक छ, विज्ञापन त विज्ञापनदाताको चोइसको कुरा हो, उसले जहाँ गर्न चाहन्छ त्यहाँ गर्न पाउँछ, यसमा त हामीले रोक्न पाएनौँ। हो, तर यदि त्यो विज्ञापन स्वदेशी सञ्चार माध्यममा नभई विदेशी सञ्चार माध्यममा गर्ने हो भने त्यसका लागि चाहिँ हामीले नियमन गर्नुपर्छ र त्यसका लागि चाहिँ विज्ञापन बोर्डले हामी नीति तय गरिरहेको छौँ र सम्भवतः हामी छिट्टै त्यसलाई गर्छौँ।
भनेपछि यो जुन तपाईँले चाहिँ टेलिभिजन, रेडियो, पत्र पत्रिकालाई कुन तरिकाले क्याटेगोराइज गर्नुहुन्छ त?
होइन, यसमा चाहिँ हाम्रो के छ योजना भन्दाखेरि टेलिभिजन, रेडियो र पत्रपत्रिकाहरूको पहिलो कुरा त नेपालमा आजको मितिसम्म पनि पत्रपत्रिकाको सर्कुलेसन थाहा छैन, पत्रपत्रिकाको पपुलारिटी थाहा छैन, इम्प्रेसन कति हो थाहा छैन, पब्लिकमा कति पुगेको छ थाहा छैन, त्यो निकाल्नुपर्ने छ हामीले।
हो,
पहिलो प्रेस काउन्सिलले गरेको वर्गीकरण चाहिँ कन्टेन्टको वर्गीकरण हो, तर हामीले चाहिँ बजारकै वर्गीकरण, बजारकै एनालाइसिस गर्नुपर्छ। त्यसैले हामीले अर्को वर्ष यसलाई पनि अध्ययनमा राखेका छौँ। हामी के गर्दैछौँ भन्दा पत्रपत्रिकाको सर्कुलेसन कसरी लिने, रेडियोको त करिब करिब तपाईँले लिन सकिन्छ, किनभने वाटकै आधारमा त्यसको कभरेज एरिया, एरियल डिस्ट्यान्सिङ हामीले लिन सक्छौँ र त्यसमा सामान्य सर्वे गऱ्यो भने रेडियोको आउँछ, तर टेलिभिजनको आउँदैन। टेलिभिजनको टिआरपी लिनुपर्छ। हामी के भन्छौँ भने टेलिभिजन रेटिङ पोइन्ट भन्छ, त्यो कसरी लिने त? यति बेला एबिसी टेलिभिजन कति मान्छेले हेरिरहेको छ त्यो तत्काल हामीले डेटा लिनुपर्छ। त्यसको लागि पनि हामी सिस्टम ल्याउँदैछौँ, त्यसका लागि पनि हामी अध्ययन गर्दैछौँ। र त्यति मात्र होइन, अब त डिजिटल मिडियाको पनि अध्ययन गर्नु पर्यो। भन्दा डिजिटल मिडियाको दैनिक भिजिटर्स कति हो, अर्ग्यानिक भिजिटर कति हो, पुस भिजिटर कति हो, त्यो पनि निकाल्नुपर्छ हामीले। त्यसैले यो सबै कुराको अध्ययन गरेर हामी एउटा सिस्टम बनाउन खोजिरहेछौँ। हेर्नुहोस्, पहिला अध्ययन नगरिकन त यतिकै
अपारदर्शी रेटिङ प्रणाली छ क्या अहिले?
हो मान्छु, स्वीकार्छु। अपारदर्शी भन्दा नि पहिलो कुरा त रेटिङ प्रणाली नै छैन। अब विज्ञापन एजेन्सीहरूले गरेको सामान्य अध्ययनको आधारमा एउटा रेटिङ गरिएको छ, अहिलेलाई हामी त्यसरी भनौँ न, भन्दा त्यो रेटिङ सही हो वा होइन भनेर टेस्ट भएको छैन, अनटेस्टेड रेटिङ छ हामीसँग, छैन भने होइन मैले छ, तर त्यो टेस्टिङ करेक्ट हो वा होइन भन्ने कुरा त कुनै एउटा आधिकारिक निकायले त भनिदिनु पर्यो। हो, त्यसको लागि चाहिँ विज्ञापन बोर्ड त्यसमा काम गर्छ।
तपाईँ लामो समय मिडियामै काम गर्नुभयो, मिडियालाई फेरि भोलि तपाईँका कारणले केही बाधा पर्ने या छ नि, त्यस्तो के छ, कुन तरिकाले लैजानुहुन्छ यो तपाईँले?
एउटा कुरा म तपाईँलाई स्पष्ट गरौँ, मैले जानेको र मैले गरी खाने क्षेत्र यति हो। मेरो ब्रेड एन्ड बटर मिडिया भइछ। मिडिया एडभर्टाइजिङ बेगर भाग्दैन, यति त हो।
हो।
भनेपछि यो सेक्टरलाई डुबाएँ भने त म पनि डुब्ने हो नि, त्यो डुङ्गाभित्र त म पनि छु। त्यसैले मबाट त्यो काम हुँदैन र गर्नुपर्ने कुनै जरुरत पनि छैन मलाई। तर मैले गरेका कामहरू यदि गलत डिरेक्सनमा गए भने यत्रो मिडिया छ, यत्रो स्टेक होल्डरहरू छन्, मलाई त उहाँले आएर भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो र म पनि करेक्सन हुनु पऱ्यो नि। सबै कुरा मैले कहाँ जानेको छु र? मैले त स्टेक होल्डरहरूसँग सल्लाह गर्ने, छलफल गर्ने र उहाँहरूको एउटा सुझावको आधारमा अघि बढ्ने हो। त्यसैले तपाईँलाई एउटा कुरा म एस्योर गरौँ, मैले 25 वर्ष यो पेसामा बिताएँ, अब म सक्रिय जीवन 10 वर्ष बढी बिताउँला र त्यो 10 वर्षमा मलाई कुनै डिजास्टर गर्नु अथवा कुनै मिडियालाई राम्रो बनाउनु अथवा कुनै मिडियालाई नराम्रो भन्ने होइन। यो ओभरअल इन्डस्ट्रिजको लागि हामीले काम गर्ने हो। सरकारले मलाई दिएको दायित्व पनि त्यही हो र त्योबाट म डेभिएट हुन्छु जस्तो मलाई लाग्दैन। यदि अन्जानवश, फेरि पनि भन्छु म, यदि अन्जानवश मैले कुनै गल्ती गर्दैछु भने तपाईँहरू सबैले आँखा मतिर तिर लाउनु होला र मलाई भन्नु होला र खबरदारी गर्नु होला। यत्रो मिडिया छ, मिडियाकै लागि काम गरिरहेको छु, मलाई कहाँ छोड्नुहुन्छ र तपाईँ?
तपाईँले पछिल्लो पटक चाहिँ हुन त सबैमा गर्नुभयो, सरकारी प्राइभेट सबैमा होइन, कसरी निहालिराख्नु भएको छ नेपालको सञ्चार माध्यमलाई?
हजुर, बडा गजब छ। तपाईँलाई सोझो भनौँ है त, यो मुलुकमा सरकारी सञ्चार माध्यम पनि प्रफिटकै लागि काम गरिरहेछ, निजी सञ्चार माध्यम पनि प्रफिटकै लागि काम गरिरहेछ। यहाँ त मिसम्याच। अब मैले भन्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तपाईँले मलाई सरकारी र निजीको कुरा गरे हुनाले मैले भने प्रफिट कमाउने कसले हो? निजीले हो नि।
हो
जसले लगानी गर्छ त्यसलाई प्रफिटको एसुरेन्स चाहिन्छ। तर लगानी गर्नुभन्दा पूर्व उसलाई चाहिँ जुन एउटा चाहिँ पिक्चर दिइदिनु पर्ने थियो, त्यो पिक्चर त हामीले दिन सकेनौँ नि आजको मितिसम्म। त्यसैले चाहिँ हेफाजार्डी मिडियाहरू खुलेका कारण त्यही हो। यो विज्ञापन बजारको साइज यो हो, यसमा यतिवटा मिडिया आइसके, अब तिमी सस्टेन गर्दैनौ भन्ने कुराको डेटा कहाँबाट पब्लिस भएको छ? छैन। त्यसैले निजी क्षेत्रले नाफाको लागि काम गर्ने हो र सरकारी सञ्चार माध्यमहरू अथवा त्यसलाई हामी चाहिँ के भन्छौँ भने सार्वजनिक सञ्चारका माध्यमहरू भन्छौँ। सार्वजनिक सञ्चारका माध्यमहरू चाहिँ पब्लिकको वेलफेयरका लागि काम गर्ने हो, नाफाका लागि होइन।
हो हो।
यहाँ मिसम्याच, यो कुरा हामीले बुझाउन बाँकी छ।
तर अहिले त प्राइभेटमा थोरै छ, सरकारीमा बढी छ एक हिसाबले। के देख्नुहुन्छ?
उसको कभरेज एरिया बढी छ, ट्रस्टको लेभल हाई छ र अझै
के हामीले प्राइभेट मिडियाले त्यो कन्टेन्ट दिन नसकेर हो या त्यहाँ त कन्टेन्ट त खास सरकारी मिडियासँग पनि त छैन?
दुईवटा कुरा छ। एउटा लेगासीको कुरा पनि हो। लेगासी भनेको मतलब परम्परादेखि यो त्यो प्रतिको ट्रस्ट, किन भन्दा पहिलो हो नि त।
एकदम हो।
तपाईँ गोर्खापत्रको कुरा गर्नुहोस्, नेपालको पहिलो दैनिक पत्रिका हो। नेपाल टेलिभिजनको कुरा गर्नुहोस्, पहिलो टेलिभिजन हो। रेडियो नेपालको कुरा गर्नुहोस्, त्यो पहिलो रेडियो नेपाल हो, होइन र? त्यसैले यिनै त हुन् सञ्चार माध्यम।
तर त्यसमध्ये ती नै चिज सरकारी माध्यममध्ये बरु टेलिभिजनलाई त राम्रो मुनाफा छ, तर रेडियो र गोर्खापत्रलाई त्यति खासै मुनाफा भएको जस्तो लाग्दैन।
गोर्खापत्र मुनाफामै छ, त्यहाँको म्यानेजमेन्टको मात्र समस्या हो जस्तो मलाई लाग्छ, समस्या जस्तो लाग्छ मलाई।
त्यो विज्ञापन हेर्दाखेरि चाहिँ भने मैले है फेरि
किन भन्दा अहिले पनि तपाईँले ख्याल गर्नुभयो भने सबभन्दा बढी ट्याक्स पेयर त पत्र पत्रिकामा त रेडियो गोर्खापत्र नै हो, होइन? हामीले त्यहाँबाट पनि हेर्छौँ, ट्याक्स पेयर त को हो त? एक नम्बर गोर्खापत्रै थियो, होइन?
गोर्खापत्र
टेलिभिजन प्रफिटमै छ, टेलिभिजन नोक्सानमा छैन। त्यो त मैले तपाईँलाई आज अनेस्टली भन्नुपर्छ। जहाँसम्म रेडियो नेपालको कुरा हो, कमजोर भएको छ, कमजोर भएको छ र त्यहाँ केही मिसम्यानेजमेन्टको कुराहरू पनि छन् र एक्सपान्सनको कुरा पनि छन्।
हो
तपाईँ एउटा रेडियोको च्यानल चलाएर त्यहाँ 1000 कर्मचारी पाल्न सक्नुहुन्न कि?
एकदम।
सक्नुहुन्न कि?
हो
हो कि त्यसलाई एक्सपान्सन गर्नु पऱ्यो कि त्यहाँ कर्मचारीको सङ्ख्या रिड्युस गर्नु पऱ्यो।
हो।
हो, सिम्पल छ नि त थ्योरी त, धेरै यहाँ कुनै थेसिस ल्याउनु पर्ने त विषय छैन नि। त्यसले कमाउने कति हो, त्यसको साइजभन्दा बढी तपाईँ स्टाफिङ गर्नुभयो भने त त्यो त डुब्ने नै हो नि। त्यसैले त्यही हो मलाई लागेको, मैले बुझेको सिद्धान्त त्यति हो। त्यसैले तर मेरो भनाइ के हो भने म यसरी इन्डिभिजुअल सञ्चार माध्यममातिर जान चाहन्न। मेरो भनाइ के हो भने गभर्मेन्टका मिडियाहरू अथवा राज्यका मिडियाहरू अथवा स्टेटका मिडियाहरू अथवा पब्लिक सर्भिस मिडियाहरूले पब्लिक सर्भिसको कजमा काम गर्नुपर्छ। यो बजारबाट विज्ञापन उठाउने नै होइन। त्यसैले हामीले पब्लिक सर्भिस ब्रोडकास्टिङको अवधारणालाई अगाडि बढायौँ। यति बेला त पब्लिक सर्भिस ब्रोडकास्टिङ पनि भन्दैन, अब पब्लिक सर्भिस मिडिया भन्छ। त्यसैले पब्लिक सर्भिस मिडियाको अवधारणामा जानै पर्छ। त्यो बिल पनि पार्लियामेन्टमा गइसकेको छ, त्यसलाई सच्याएर त्यहाँ अघि बढ्नु बाहेकको विकल्प छैन। निजी क्षेत्रका सञ्चार माध्यमहरू जहाँ छन् उनीहरूको लगानीको संरक्षण गर्ने, विज्ञापन बजारलाई पारदर्शी बनाउने र विज्ञापनको एसुरेन्स गर्ने, यति भयो भने यी मिडियाहरू चल्न सक्छ। मैले बुझेँ
नेपालको विज्ञापनलाई सही ट्र्याकमा ल्याउनलाई के के अवधारणा अपनाउनु बेस छ?
एउटा शब्द छ, ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी। नेपालको विज्ञापन बजार अपारदर्शी छ, त्यसलाई पारदर्शी बनाए पुग्छ।
हो।
एबिसी टेलिभिजनको रेट सार्वजनिक गरिदिनुहोस्, त्यो रेटबाट तल माथि गर्दिनँ भन्ने कुराको कमिटमेन्ट गर्नुहोस्। विज्ञापन एजेन्सीले त्यो रेटमा कारोबार गरेको हुनु पर्यो।
उसले पाउने कमिसन सार्वजनिक गर्नुहोस् र त्यो कमिसनबाट तलमाथि नगर्नुहोस्। विज्ञापनदाताले विज्ञापन दिन्छ, एबिसी टेलिभिजनले विज्ञापन प्राप्त गर्छ, एजेन्सीले कमिसन प्राप्त गर्छ, बजार चल्यो। तर हाम्रो यो तिनटै कुरा भएको छैन। विज्ञापनदातालाई एबिसीमा कतिमा बजाएको छ पनि थाहा छैन, विज्ञापनदाताले कतिको मूल्यमा चाहिँ एबिसी टेलिभिजनको लागि पैसा दिएको छ त्यो पनि थाहा छैन, विज्ञापन एजेन्सीले बिचमा कति प्राप्त गरेको छ त्यो पनि मार्जिन राखेको छ त्यो पनि थाहा छैन, अझ बिचमा कुन कुन ठाउँमा करप्सन भएको छ त्यो पनि थाहा छैन।
मार्जिन राख
यो अपारदर्शिताको पराकाष्ठ छ। यसलाई पारदर्शी बनाउनेतिर हामी लागेका छौँ। बस यति हो।
कुन के छ त? तपाईँले कस्तो मापदण्ड अपनाउनु भएको छ त यसको निम्ति?
सञ्चार माध्यमले रेट सार्वजनिक गर्नुपर्ने, विज्ञापन एजेन्सीले कमिसन सार्वजनिक गर्नुपर्ने, विज्ञापनदाता एजेन्सी र सञ्चार माध्यमबिच ट्रेपाटाइट एग्रिमेन्ट हुनुपर्ने।
भनेपछि घाटा लाग्ने भएपछि उनीहरूले मान्दैनन् होला नि, यसको विरोध गर्ला नि फेरि।
कति
जस्तो एजेन्सीलाई छ नि, एजेन्सीले आफ्नो मार्जिन बढेर
होइन, किन उहाँको 15% अहिले जुन कमिसनको कुरा छ त्यो एस्योर गर्ने भने त्योभन्दा बढी त हक होइन होला त।
हो।
हो, त्यो त एस्योर गर्नुपर्छ, हाम्रो त्यो काम हो, दायित्व हो। हामी उसको पनि रेगुलेटर हो, विज्ञापन एजेन्सीको पनि रेगुलेटर हो, त्यसैले उसको हकलाई छिन्न हामी दिन्नौँ। यति हो।
जति तपाईँले मापदण्डका कुरा गर्नुभयो त्यो चाहिँ कहिलेसम्म लागू हुनसक्छ यो?
छिट्टै हामी तयारीमा छौँ।
तपाईँले थर्ड कन्ट्रीको पनि मिडियासँग किप इन टच हुनुभयो, के देख्नुहुन्छ विदेश र स्वदेशको, जस्तो एडभर्टिजकै विषयमा अथवा अरू कन्टेन्टको विषयमा, रेन्जकै विषयमा
देश पछि भिन्न छ र तरिका पनि देश पछि फरक छ।
है?
तपाईँलाई कुन देशको भनौँ,
जस्तो थर्ड कन्ट्रीहरूमा होइन, जस्तो अमेरिका युरोपको एउटा मार्केट होला होइन, अनि यता फेरि एसियाको अलिक फरक होला, फेरि साउथ एसियाको अरू फरक होला।
एउटा मार्केट छ, हो हो हो, अलि फरक, अझ फरक छ। हो, त के छ भन्दाखेरि रमाइलो पक्ष के हो भने अब एडभर्टाइजिङको अथवा जेसुकै कुराको भने पनि हेर्ने हामीले अमेरिकन सिस्टम नै हो, अमेरिकन प्रोसेस नै हो। अब अमेरिकामा 1818मा जस्तो लाग्छ मलाई, आज ठ्याक्कै डेट बिर्सेँ मैले, पहिलोपटक विज्ञापन प्रिन्ट मिडियामा गएको थियो। आजसम्म आइपुग्दाखेरि अमेरिकन बजारले यति ठुलो परिवर्तन गर्यो, आफूलाई यति धेरै परिवर्तन गर्यो कि अहिले अमेरिका एउटा सबभन्दा ठुलो विज्ञापनको बजार भएको छ। अब हाम्रो छिमेकी मुलुक भारत हेर्नुहोस्, त्यो पनि विश्वको चाहिँ झन्डै झन्डै चौथो पाँचौँ नम्बरको विज्ञापन बजार भएको मुलुकभित्र पर्छ होइन।
हो।
त अब तपाईँ भारत र अमेरिकाको मात्रै कम्पेयर गर्नुभयो भने धेरै कुरा धेरै स्टडी गर्न सक्नुहुन्छ। त हाम्रोमा चाहिँ के हो भने यो इनिसियल फेजमा छ, हामी इनिसियल फेजमा छौँ र हामीले बल्ल त एउटा रेगुलेटर गठन गर्न सकेका छौँ। बल्ल एउटा रेगुलेटर, मिडियाकै विकास भएको पनि त 30 वर्ष मात्रै त, किन भन्दा प्राइभेट सेक्टरमा टेलिभिजन रेडियो खुलेका, पत्रपत्रिका बाहेक त खुल्ने अवस्था त थिएन। त्यसैले निजी क्षेत्रको प्रवेशपछि जब यो आम सञ्चार माध्यमहरूको बजार विस्तार भयो त्यसपछि मात्रै विज्ञापन बजारको विस्तार भएको। त हामीले चाहिँ अब अलि ढिला भयो हाम्रो रेगुलेसन गर्न चाहिँ, तैपनि अब बोर्ड गठन भएको छ, हामीले एउटा ट्र्याकमा ल्याउँछौँ। र मैले अहिले मलाई लाग्छ यही आम सञ्चार यो विज्ञापनको राष्ट्रिय नीति बनाउने बेलामा हामीले करिब करिब 17-18वटा मुलुकको यो पोलिसीलाई स्टडी गरेका छौँ र 17-18वटा मुलुकको पोलिसी स्टडी गरिसकेपछि हामीले 4-5वटा मुलुकको मोडलको रूपमा ल्याएका छौँ। जसरी मैले 60-70वटा यो रेगुलेटरको विश्वका चाहिँ आम सञ्चारका रेगुलेटरको स्टडी गरेका थिएँ, त्यसको त आर्टिकल मेरो भर्खरै आइसकेको छ। र त्यसै गरी अहिले हामीले 16-17वटा मुलुकको चाहिँ एडभर्टाइजिङ पोलिसिज र चाहिँ यो लहरूको बारेमा अहिले हामी स्टडी गरिरहेको छौँ र नेपालमा त्यसको फाउन्डेसनदेखि अध्ययन गरिरहेको छौँ। त त्यो हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि हामीले छिट्टै नै यसलाई रेगुलेट गर्न सक्छौँ।
जस्तो इन्डियन च्यानलहरू खुलम खुला यहाँ चलिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ, तर इन्डियामा नेपालको कुनै टेलिभिजन पनि छ नि, हल्का बोर्डर क्रस गर्नुहोस् देखिँदैन। र इन्डियन विज्ञापन छ नि उनीहरूकै च्यानलमा आ हुन्छ, तर नेपाली च्यानलहरूमा खासै आएको जस्तो देखिँदैन। यसको निम्ति तपाईँहरूले कस्तो किसिमको पहल कदमी गर्नुहुन्छ अथवा कस्तो किसिमको?
दुईवटा कुरा हो, सञ्चार माध्यम इन्डियामा जाने कुरामा चाहिँ रेसिप्रोकल हुनुपर्ने, जस्तो नेपालमा चाहिँ इन्डियन च्यानल सहजै प्रवेश गर्न पाउँछन्, खासै धेरै ठुलो अमाउन्ट तिर्नै पर्दैन। यदि कुनै टेलिभिजनले, एबिसी टेलिभिजनले इन्डियामा प्रसारण गर्नु पऱ्यो भने त्यहाँ करोडौँ रुपियाँ बुझाउनुपर्छ तपाईँले रोयल्टी हो, त्यो रेसिप्रोकल हुन सकेका छैन।
हो
अथवा त्यो चाहिँ प्रोपोर्सनको आधारमा हुनुपर्ने, त्यहाँको पपुलेसन र हाम्रो पपुलेसनको प्रोपोर्सनको मात्रै भए पनि हुनुपर्ने।
हो,
अब उहाँहरूको चाहिँ सहज यहाँ आउन पाउने, हाम्रो चाहिँ जान नपाउने, यो विज्ञापन बोर्डको कार्यक्षेत्रभित्र परेन। त्यसका लागि चाहिन्छ मिडियाको रेगुलेटर,
एक्ज्याक्टली।
आम सञ्चारको नियामक निकाय चाहिन्छ। अब जहाँसम्म विज्ञापनको कुरा हो, विज्ञापन भनेको विज्ञापनदाताको रुचिको विषय हो, चोइसको विषय हो। अस्तिसम्म मल्टिनेसनल कम्पनीका विज्ञापनहरू अरू विदेशी च्यानलहरूमा आइरहेका हुनाले नेपालमा प्रसारण हुन्थे। अहिले तपाईँलाई म भनिदिउँ, झन्डै 40-45वटा मल्टिनेसनल कम्पनीका विज्ञापनहरू नेपालीमा बनिसके र अहिले बजारमा आइसके। तपाईँले त्यहाँ लाइफबोयको हेर्नुहुन्छ कि कोकाकोलाको हेर्नुहुन्छ कि पेप्सीको हेर्नुहुन्छ कि डाबरको हेर्नुहुन्छ कि कैयन अहिले विज्ञापनहरू नेपालमा आउन थाले। कोभिडको कारणले गर्दा केही रोकिएका छन्। मल्टिनेसनल कम्पनीका विज्ञापनहरू अब नेपाली च्यानलमा आउन थाले। त्यसैले त तपाईँको यत्रो रियालिटी सोजहरू हामी कहाँ चल्दा पनि खासै टेलिभिजनहरू बन्द हुने अवस्थामा पुगेनन्। एउटा रियालिटी सोजले तपाईँको कम्तीमा पनि 12-15 करोडको बिजनेस त गरेका छन् हामी हो।
गरेको
त त्यो गर्दा पनि झन्डै झन्डै 1-1.5 अरबको बिजनेस त्यहाँ गइसक्यो, तैपनि टेलिभिजनहरूको त्यो जुन आफ्नै पाउने पर्ने चङ्क हो त्यो घटेको छैन। त्यसैले बजार चाहिँ अझै पनि स्कोप छ, हाम्रो बजारको स्कोप छ, तर यति भनेर सन्तुष्ट हुने विषय छैन। त्यसैले म तपाईँलाई एउटा कुरा के भन्छु भने विज्ञापन बोर्ड विज्ञापनसँग मात्रै सम्बन्ध राख्छ, तर जहाँसम्म ओभरअल मिडियाको एउटा चाहिँ के अरे इन्डस्ट्रिजको डेभलपमेन्टको विषय हो, त्यसमा चाहिँ विज्ञापन बोर्ड त एउटा पक्ष मात्रै हो, तर अरू पक्ष चाहिँ अहिले पनि ल्याकिङ छ।
राइट, एकदम।
त्यसैले
तर चाहिँ विज्ञापन बिना फेरि मिडिया पनि सर्भाइभ हुने सङ्केत देखिँदैन नि त, त्यो त त्यो नभए हो।
त्यो त मेजर हो, त्यो त महत्त्वपूर्ण कुरा, अक्सिजनै हो।
जस्तो अब छ नि हामीले इन्डियन विज्ञापनहरू नेपालमा तपाईँले भने जस्तो बिस्तारै छिर्न थाल्यो नेपाली च्यानलहरूमा।
आउन थाल्यो।
जस्तो छिमेकी राष्ट्र चाइना पनि छ, के देख्नुहुन्छ तपाईँहरू चाइनाले नेपालमा त्यस्तो त्यो सम्भावना त्यहाँबाट त्यो विज्ञापनहरू?
विज्ञापन आउनको लागि उसको प्रडक्टको सेल हुनु पर्यो, त्यो मार्केट बन्नु पर्यो, मार्केट बनेपछि मात्र विज्ञापन आउने हो। अनि त्यो विज्ञापन गर्नको लागि हामी कहाँ कन्टेन्ट हुनु पर्यो, त्यस्ता कन्टेन्ट बन्नु पर्यो। हामी कहाँ कन्टेन्टको पनि कमी छ, मार्केट पनि कम छ, किन भन्दा पपुलेसनै सानो छ र हाम्रो सबभन्दा ठुलो कुरा त हाम्रो कन्ज्युम गर्ने क्यापासिटी पनि कमजोर छ, पर क्यापिटा इन्कमै कमजोर छ। यो सबैको भेसे सर्कल भन्छ क्या यसलाई, भेसे सर्कलभित्र छ क्या हामी हो। त्यसैले गर्दाखेरि चाहिँ यो त्यसरी ग्रोथ हुन नसकेको। यदि हाम्रो इकोनोमी बुम हुने, हाम्रो उद्योग धन्दाहरू बुम हुने, हाम्रो कन्ज्युम गर्ने क्यापासिटी बढ्ने हो भने विज्ञापन बजार बढ्ने हो, नत्र भने बढ्दैन छ। त्यसैले एउटा मात्रै पक्षलाई हेरेर विज्ञापन बजार बढ्ने भन्ने चाहिँ हुँदैन। कन्टेन्ट पनि त्यही खालको क्वालिटीको बन्न सक्नु पर्यो। कन्टेन्ट बढ्नको लागि फेरि त्यहाँ इन्कम पनि हुनु पर्यो, फेरि कन्टेन्ट बनाउनु पनि त लगानी त चाहियो।
ठिक छ, सही।
त्यसैले यो चाहिँ एउटा कस्तो हुन्छ नि, एउटा चक्र भन्छौँ हामी, त्यो चक्रभित्र घुम्छ। त्यसैले यो चाहिँ एउटा पक्षको मात्र सुधारले चाहिँ सम्भव छैन। तैपनि हामीले अलिकति मात्रै थोरै मात्र मिडियामा पैसा चाहिँ इन्जेक्सन हुन बढ्यो भने फेरि कन्टेन्टहरूको प्रोडक्सन राम्रो हुन्छ, कन्टेन्टको प्रोडक्सन भयो भने विज्ञापन बजारको एक्सपान्सन हुन्छ, विज्ञापन बजारको एक्सपान्सन भयो भने फेरि कन्टेन्ट राम्रो भएर चाहिँ यो बजार चाहिँ फेरि यसरी स्पाइरल हुन्छ नि, यसरी स्पाइरल हुँदै बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
करिब हामी अन्ततिर पनि आइसक्यौँ। जस्तो हामी अन्तिममा तपाईँ चाहिँ टेलिभिजनहरूले तपाईँको संस्थाप्रति कसरी चाहिँ अब आशावादी हुने र कसरी उनीहरूको पनि सर्भाइभ हुने जुक्ति दिनुहुन्छ तपाईँले चाहिँ होइन, त्यो सोलुसन चाहिँ होइन? कतिपय टेलिभिजनहरू त अहिले त विज्ञापन खासै छैन जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो पटक सामाजिक सञ्जालमा या अनलाइनहरू यिनीहरूले गर्दा पनि केही छ नि अलिकति बाँडेको जस्तो लाग्छ, देखिरहेको छ। अब तपाईँले के सुझाव दिनुहुन्छ टेलिभिजनहरूलाई कसरी?
मेरो त एउटै मात्र प्रेसक्रिप्सन छ, हामी विज्ञापन बजारको नियमन गर्छौँ, तपाईँहरू रेट सार्वजनिक गरेर विज्ञापन बोर्डमा पठाइदिनुहोस्। त्यो रेटमा तपाईँले प्राप्त गर्नु भएन, अरू कसैले टेन्डर गरेर तपाईँहरूलाई रेट घटाउन आयो भने उजुरी गरिदिनुहोस्, रेट तपाईँको, अनुगमन हाम्रो। एक दोस्रो कुरा, अब रेट राख्दाखेरि तपाईँले बजारमा आफू छिर्न सक्ने गरी राख्नुहोस्। यदि तपाईँले रेट चाहिँ हाई गरिदिनु भयो र बजारले तपाईँलाई ट्रस्ट गरेन भने फेरि तपाईँ डुब्ने चान्स हुन्छ, त्यहाँ रेट रिभ्यू गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले हाम्रो एउटै अनुरोध के भने हामी छिट्टै नै यसलाई रेगुलेट गर्दैछौँ र रेट हामी माग्छौँ र विज्ञापन बोर्डमा सूचीकरण नभइकन अब हामी कारोबार पनि गर्न रोक्छौँ, दिँदैनौँ। त्यसैले गर्दा यो सबैलाई हामीले चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि चाहिँ काम सुरु गरेका छौँ। मलाई लाग्छ यो हाम्रो प्रयासले यो बजारमा अहिले सञ्चालनमा रहेका मिडियाहरू, खास गरिकन मेन स्ट्रिम मिडियाहरू जो लामो समयदेखि सञ्चालनमा रहे, भनौँ न 10 वर्ष 12 वर्षदेखि चाहिँ चलेका मिडिया हाउस पनि अहिले चाहिँ कतै धाराशाही पो हुने हुन् कि कतै डुब्ने हुन् कि भन्ने एउटा ठुलो आशंका, थ्रेट मात्रै होइन, 1-2 वर्षभित्र हामीले राम्रोसँग यो सिस्टम बनाएनौँ भने डुब्छन् पनि, बन्द पनि हुन्छ। त त्यो अवस्थामा पुर्याउनुबाट रोक्नुपर्ने चाहिँ दायित्व छ विज्ञापन बोर्डसँग, हामी त्यसको लागि कार्यरत छौँ।
जस्तो सर्टकटमा भनिदिनुहोस् त, नेपालको आम सञ्चारलाई सही रूपमा अगाडि बढ्न र डेभलप गर्नुको निम्ति कस्तो किसिमको मापदण्ड अपनाउनु जरुरी छ सरकारले चाहिँ?
मुख्यतः मैले अघि पनि भने, आम सञ्चार माध्यमको नियामक निकाय आम सञ्चार प्राधिकरणको जुन परिकल्पना भइसकेको छ, त्यसको विधेयक ड्राफ्ट भइसकेको छ, त्यसलाई पार्लियामेन्टबाट थ्रु गरौँ। विज्ञापन बोर्ड गठन भइसकेको छ, त्यो अब यसले काम सुरु गरिसकेको छ। आम सञ्चार प्राधिकरण भयो भने विज्ञापन बोर्डलाई पनि काम गर्न सजिलो हुन्छ र यो दुईटा निकाय भयो भने मलाई लाग्छ यो बजारलाई हामीले बचाउन सक्छौँ। तर विज्ञापन बोर्ड एक्लैले चाहिँ अब फेरि आम सञ्चार माध्यम खुलेको खुलै हुने, अब बजारले नै नधान्ने गरी चाहिँ के अरे डिमान्डवाला बढ्यो भने त कसरी धान्छ र? त्यसैले तपाईँको भकारीमा एक मुरी चामल छ अनि तपाईँको खाने मान्छे चाहिँ 100 जना भए भने त्यो भकारीको चामल त एक दिनमा सकिन्छ, भोलिपल्ट के खुवाउने हो र? त्यसैले त्यो चाहिँ त सोच्नै पर्ने स्थिति छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण मगाईसँग। हस् त, भोलि अर्को विषय प्रसङ्ग साथ यहाँमा आज बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।